सो गाइस, तपाईहरुलाई स्वागत छ मेरो नयाँ मिनी भ्लगमा। आज चाहिँ म भाइसँग यसो थुक्पा खानको लागि आइरहेको छु नि त। अनि यो थुक्पामा चाहिँ आलु चपको एकदमै कम्बिनेसन हुन्छ। अनि थुक्पा खाने बेलामा चाहिँ भाइ र मेरो एउटा बाजी राखेको थियौँ क्या। मैले चाहिँ 50 रुपियाँ बुटुका थुक्पा पाउँछ भनेको, उसले चाहिँ 60 रुपियाँ बुटुका पाउँछ भन्नु। अनि हामीले चाहिँ त्यही शर्तमा चाहिँ कसले खुवाउने भनेर चाहिँ त्यहाँ खान गएको थियौँ। खाइसकेर चाहिँ अहिले धरानमा लागेको यो जुत्ता चप्पल मेला हेर्न गयौँ नि त। अनि त्यहाँ मेरो भाइलाई चाहिँ एकछिन पर्खिँदै बसेको भरे पछाडिबाट घुमेर अघि अगाडि पो आइसकेको रहेछ। अनि के के चाहिँ रहेछ हेरौँ न त भनेर यसो लागेको, कति महँगो महँगो लागेको साथीहरू। यहाँनिरको सबै पाइने सामानहरू चाहिँ हामीले अनलाइनमा जस्तो देखेको छौँ, जति हामीले अरू पसलमा पाउँछौँ त्यस्तै नै देखेँ मैले चाहिँ। तर यो चाहिँ हाम्रो नेपालमा बनेको प्रोडक्ट एकदमै होममेड स्टाइलको रहेछ। अनि मेरो चाहिँ केटीहरूले लाउने के रहेछ भनेर यसो हेर्नु गएको, यो बेहुली चप्पल रहेछ। यसको चाहिँ ट्रेन्ड सकिसकेको छ नि त, तर पनि मलाई चाहिँ अहिले चाहिँ यसो लाउन मन लागेको देखेर चाहिँ अनि मेरो भाइले चाहिँ बेहुली जुत्ता के लाएको छि भनेर भन्दै थियो, तर त्यसलाई के थाहा यस्तो अहिलेको ट्रेन्ड भनेर। अनि यो बुटहरू चाहिँ सबै 1700-1800को रहेछ, सेम अरू सेम अनलाइनमा पाए जत्तिकै रहेछ। म कि फुल स्टप।